ल सुरु भयो है।
मान्छेहरू खोइ खोइ त नि तेरो लाइभ भनेको भन्न थाल्छ कि।
सुरु भइसक्यो, सुरु भइसक्यो।
We are live.
जाउँ अब।
हजुर।
Are on live now.
नमस्कार। बहर बहारको आयोजनामा हरेक अङ्ग्रेजी महिनाको पहिलो र 15औं तारिकमा हुने नियमित गजल वाचनको यो शृङ्खला गजल बहारमा म समस्त गजल पारखी मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी केही प्राविधिक कारणबाट अलिकति ढिलो भयौँ, तर पनि हामी आइपुगेका छौँ। अबको एक घन्टासम्ममा हामी केही गजलहरू हामीले आमन्त्रण गरेका गजलकारहरूका मुखबाट सुन्नेछौँ र मजा लिनेछौँ। आज हामीसँग बहर बहार भित्रैबाट लोकेश सङघात र आर्य आयुषा हुनुहुन्छ भने नयाँ अभ्यासकर्ताको रूपमा विजय अधिकारीजी पनि आउनुभएको छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। आजको हाम्रो कार्यक्रममा सहभागी हुनुहुने गजलकारहरू स्याङ्जा आरुचौरका लोकेश सङघात, सिन्धुपाल्चोक चौताराका आर्य आयुषा र अन्नपूर्ण कास्कीका विजय अधिकारी हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी उहाँहरूका गजलहरू सुन्नेछौँ। व्यर्थै सोचे मैले आफ्नाको साथ पाइएको छ, व्यर्थै सोचे मैले आफ्नाको साथ पाइएको छ, व्यर्थै सोचे मैले आफ्नाको साथ पाइएको छ, घिउ निकाल्न दहीमा पानी पनि मिसाइएको छ। सारा जिन्दगी दुश्मन खोज्न खर्च गरिदियो जसले, सारा जिन्दगी दुश्मन खोज्न खर्च गरिदियो जसले, सारा जिन्दगी दुश्मन खोज्न खर्च गरिदियो जसले, उसकै आफ्नो घरमा ऐना भने लगाइएको छ। जब जिज्ञासुले दिल टुट्ने पलाउने कला सोधे, जब जिज्ञासुले दिल टुट्ने पलाउने कला सोधे, तब काटेका रुखका हाँगाहरू देखाइएको छ। जब जिज्ञासुले दिल टुट्ने पलाउने कला सोधे, तब काटेका रुखका हाँगाहरू देखाइएको छ। नोक्सानी हुने कारण मात्र दुश्मनी कहाँ हुन्थ्यो, नोक्सानी हुने कारण मात्र दुश्मनी कहाँ हुन्थ्यो, हँसिया धारिलो पार्दा पनि उधिन खियाइएको छ। नोक्सानी हुने कारण मात्र दुश्मनी कहाँ हुन्थ्यो, हँसिया धारिलो पार्दा पनि उधिन खियाइएको छ। आफ्ना माथि आफ्नैले चोट दिन प्रकृतिमै तय भो, आफ्ना माथि आफ्नैले चोट दिन प्रकृतिमै तय भो, हड्डी टोक्न हड्डीकै दाँत जो बनाइएको छ। यी उत्कृष्ट शेरहरू थिए लोकेश सङघातका। म आजको कार्यक्रममा सबैभन्दा पहिला लोकेश सङघातजीलाई स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँलाई हामीले न कहिल्यै लाइभमा देख्न पाउने, न कहिल्यै चाहिँ कार्यक्रममा देख्न पाउने, साह्रै एकदम बेसरी हराउनु भयो भनेर आजको कार्यक्रममा समय लिएरै यहाँलाई चाहिँ हामीले निम्ता गरेको हो।
यो
तयारी हुनुहुन्छ नि होइन?
हजुर, तयारी छु। यो अवसरको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कार्यव्यस्तता, परदेशको बसाइ, समयको अनुकूलता नहुनाले चाहेर पनि लाइभ कार्यक्रमहरूमा उपस्थित हुन सकेको थिइनँ। अब यहाँहरूको माया प्रेमले मलाई जसरी पनि यहाँसम्म आइपुग्न बाध्य बनायो। अब आफ्ना केही रचनाहरू यहाँनिर प्रस्तुत गर्नेछु। आशा छ दर्शकहरूले पनि हामीलाई एकछिन झर्को नमानी झेलिदिनु हुनेछ।
लोकेश सङघातका गजलहरू पहिलेदेखिबाट हामीले देख्ने गरेका थियौँ, उत्कृष्ट गजलहरू लेख्नुहुन्छ। बरु पछिल्लो समयमा अलिक सेलाउनु भएको हो। उहाँले राम्रो राम्रो गजलहरू लेख्नुहुन्छ, असाध्यै राम्रो गजलहरू लेख्नुहुन्छ। अब उहाँको गजलहरूमा जुन किसिमको धार पाइन्छ त्यो पनि सबै मर्यादाहरूमा, गजलका मर्यादाहरूमा रहेर जुन धार पाइन्छ त्यही किसिमको धार धेरै मान्छेको बसको कुरा होइन। गजलका सम्पूर्ण मर्यादाहरू पालना गरेर गजल लेख्नु त बेसरी गाह्रो कुरा हो त। तपाईँ यही गाह्रो बाटो किन हिँड्नु खोज्नुभयो?
अब गाह्रो बाटोमा भिडभाड कम हुन्छ, एउटा त पहिलो कुरा त्यो भयो। अर्को कुरो कुनै पनि विधालाई लेख्नु र बुझ्नु फरक कुरा हो।
हजुर।
अब बुझ्ने दर्शकहरू, आम पाठकहरू भावना, त्यसको भावसँग चाहिँ अगाडि बढ्नुहुन्छ भने लेख्ने मान्छेहरू त्यसको संरचनागत पक्ष, इतिहास के छ कसो छ भनेर अध्ययन गरेर लेख्नेहरू हुनुहुन्छ, कम हुनुहुन्छ, तर जो हुनुहुन्छ सही बाटोमा हुनुहुन्छ भन्ने मेरो धारणा छ। त्यसैले यसको इतिहास, यसको मान्यता, यसका नियमहरू पालना गरेर यो बाटोमा हिँड्नुपर्छ भन्ने मेरो मनले बताएको हुनाले म यो बाटोमा हिँडेको छु।
एकदम एकदम राम्रो कुरा गर्नुभयो यहाँले। कुनै पनि विधाप्रति इमान्दार हुनु पनि त्यो पनि एक किसिमको साधना।
विधाप्रति इमान्दार, अब कुनै पनि संरचनाले नै त्यो विधा निर्धारण गर्ने कुरा हो, नत्र भने भावना भन्ने कुरो हरेक रचनामा हुन्छ।
हजुर,
सबै रचनाहरूको सम्मान गर्नुपर्छ, तर त्यो जुन विधागत संरचनामा छ त्यसलाई त्यही नामले पुकार्नुपर्छ भन्ने मेरो मान्यता छ।
एकदम एकदम राम्रो कुरा। ल म अब हजुर पर्खनुहोस्, म हजुरलाई पछि फेरि सम्बोधन गर्नेछु। व्यर्थै सोचे मैले आफ्नाको साथ पाइएको छ, घिउ निकाल्न दहीमा पानी मिसाइएको छ। अघि भर्खरै हामीले यो गजलको सुनेका थियौँ। हामी लोकेशजीसँग केही बेर साक्षात्कार पनि गऱ्यौँ। अब आयुषाजी,
हजुर दाइ।
यहाँलाई त पटक पटक देख्न पाइरहेको हुन्छ विभिन्न कार्यक्रमहरूमा। अस्ति भर्खरै पनि आउनुभएको थियो, हाम्रै कार्यक्रममा पनि आउनुभएको थियो। के छ आज हजुरको भाइबा थियो, थेसिसको भाइबा थियो भन्दा सुन्थेँ, कस्तो भयो?
हजुर,
राम्रै भयो होला?
ठिकै भयो दाइ। हजुर,
ल अझै अब यो प्रपोजलको भाइबा राम्रो भए चाहिँ गरेर थेसिस पनि अझ राम्रो होस्, एकदम हार्दिक शुभकामना छ।
कोसिस जारी रहन्छ।
ए ठिक छ। अनि गजल त तपाईँले सानै उमेरदेखि लेख्न थाल्नुभयो।
सानै उमेरदेखि भन्दा पनि जे होस् कोसिस गरियो, गजल नै होइन रचना चाहिँ लेखिएछ।
कति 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 वर्षको हुनुहुन्थ्यो गजल लेख्न सुरु गर्दा?
त्यस्तै 16-17 वर्षबाट होला, धेर भएको छैन।
मैले गजल लेख्नलाई 38 वर्षको उमेरदेखि सुरु गरेको।
भनेपछि छिटै भएछ क्यारे।
गजल सिक्न खोजेको 38 वर्षको उमेरदेखिबाट,
हजुर,
त्यो बेलादेखि त मैले कोसिस गरेको। र मेरो उमेरसम्म आइपुग्ने बेलासम्म तपाईँहरूले बेस खानुहुन्छ। यही
हजुरहरूकै बाटो पछ्याउने कोसिस छ, हेरौँ।
गतिमा जान सकियो भने, यही गतिमा अगाडि बढ्न सकियो भने राम्रो हुनेछ। विजय अधिकारी भाइ थोरै सम्पर्कबाट अहिले टाढिनु भएको छ, उहाँको केही समस्या परेको हुनसक्छ। अब विजय अधिकारी भाइ आउनुभन्दा अगाडि हामी हजुरकै एउटा गजल सुन्छौँ, आयुषाकै एउटा गजल सुन्छौँ।
हुन्छ, म सुरु गर्छु। मुजारेमै छ।
हुन्छ हुन्छ।
ढुक्क बस्छ सोध्छ दुनियाँ हतारमा छ। ऊ ढुक्क बस्छ सोध्छ दुनियाँ हतारमा छ। ऊ ढुक्क बस्छ सोध्छ दुनियाँ हतारमा छ। चिन्ता गर्यो कि चिन्तन गहिरो विचारमा छ।
मिठो, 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 मिठो।
चिन्ता गर्यो कि चिन्तन गहिरो विचारमा छ। वल्लो किनारमा ल्याई छाडी गयो कसैले। वल्लो किनारमा ल्याई छाडी गयो कसैले। वल्लो किनारमा ल्याई छाडी गयो कसैले। को बुझ्न खोज्छ यो मन पल्लो किनारमा छ। को बुझ्न खोज्छ यो मन पल्लो किनारमा छ। मोती समान दिल छ भन्छौ र मक्ख पर्छौ। मोती समान दिल छ भन्छौ र मक्ख पर्छौ। मोती समान दिल छ भन्छौ र मक्ख पर्छौ। औकात हेरी आफ्नो यो मन दोधारमा छ। औकात हेरी आफ्नो यो मन दोधारमा छ। आकाश झार्छु भन्छौ, धरती उचाल्छु भन्छौ। आकाश झार्छु भन्छ, धरती उचाल्छु भन्छ। आकाश झार्छु भन्छ, धरती उचाल्छु भन्छ। सायद यही हो भर्खर भर्खर ऊ प्यारमा छ। सायद यही हो भर्खर भर्खर ऊ प्यारमा छ। जीवन सकिन्छ हाम्रो अर्कैको पैतलामा। अन्तिम शेरमा छु। जीवन सकिन्छ हाम्रो अर्कैको पैतलामा। जीवन सकिन्छ हाम्रो अर्कैको पैतलामा। तिम्रो पो भाग्य रेखा तिम्रै निधारमा छ।
मिठो, मिठो, मिठो।
तिम्रो पो भाग्य रेखा तिम्रै निधारमा छ। धन्यवाद दाइ।
बहुत एकदम असाध्यै मिठो गजल प्रस्तुत गर्नुभयो। तपाईँले जुन गजलका शब्द शब्दमा जुन किसिमको अनुशासन पालना गर्नुभएको छ, जुन मर्यादा पालन गर्नुभएको छ, यो साँच्चै नै लोभ लाग्दछ। म चाहिँ तपाईँको एउटा गजल साह्रै मन पराउँछु। म तपाईँको गजल वाचन गर्न चाहन्छु एउटा। तपाईँको स्वयं आगो बनेकोमा बढाउँछन् दम्भ डर हुन्न। स्वयं आगो बनेकोमा बढाउँछन् दम्भ डर हुन्न। भुलिदिन्छन् खरानीलाई फिलिङ्गोको असर हुन्न। स्वयं आगो बनेकोमा बढाउँछन् दम्भ डर हुन्न। भुलिदिन्छन् खरानीलाई फिलिङ्गोको असर हुन्न। एकै कारण तिमी बन्छौ, कोही मर्ने कोही बाँच्ने। एकै कारण तिमी बन्छौ, कोही मर्ने कोही बाँच्ने। यो साँचो हो, तिमी जस्तो सुधा हुन्न, जहर हुन्न।
वाह, वाह, वाह।
कस्तो मिठो शेर। एकै कारण तिमी बन्छौ, कोही मर्ने कोही बाँच्ने। यो साँचो हो, तिमी जस्तो सुधा हुन्न, जहर हुन्न। बुझेँ एउटा तितो सत्य, यो दुनियाँ जो बुझेसँगै, यो दुनियाँ जो बुझेसँगै, बुझेँ एउटा तितो सत्य। बुझेँ एउटा तितो सत्य, यो दुनियाँ बुझेसँगै, अँध्यारोले धोका दिन्नन्, उज्यालोको पो भर हुन्न।
अहो।
अँध्यारोले धोका दिन्नन्, उज्यालोको पो भर हुन्न। बहुत मिठो। म तिम्रो प्रेमका निम्ति बने कस्तो स्वयं सोच्नु, म तिम्रो प्रेमको निम्ति बने कस्तो स्वयं सोच्नु, स्वयं सोच्नु, म तिम्रो प्रेमको निम्ति कस्तो बने, म तिम्रो प्रेमको निम्ति बने कस्तो स्वयं सोच्नु। बिना अर्पण बिना तपको नदी तट बगर हुन्न। कस्तो मिठो। बिना अर्पण बिना तपको नदीमा तट बगर हुन्न।
कसैको मौनतामाथि कसैले अस्त्र हिर्काउँछन्। म मक्तामा आएको छु तपाईँको गजलको। कसैको मौनतामाथि कसैले अस्त्र हिर्काउँछन्, यो सोच्दैनन् सुनामीको सुनियोजित सफर हुन्न। कस्तो मिठो। यो सोच्दैनन् सुनामीको सुनियोजित सफर हुन्न, स्वयं आगो बनेकोमा बढाउँछन् दम्भ डर हुन्न, भुलिदिन्छन् खरानीलाई फिलिङ्गोको असर हुन्न। बहुत मिठो, बहुत मिठो।
हजुरको मुखबाट सुन्दा चाहिँ ठिकै लेखेछु कि जस्तो लाग्यो बल्ल।
अझ मैले तरन्नुममा सुनाएको भए कस्तो भन्नुहुन्थ्यो होला नि, नै एउटा कुरो नि। धन्यवाद आयुषा बहिनी, म फेरि आउनेछु। हाम्रो सँगै साथी हुनुहुन्छ विजय अधिकारी पनि हुनुहुन्छ। उहाँ चाहिँ यो हाम्रो अन्नपूर्ण गाउँपालिका भनेको नेपाल राष्ट्रभरिमा सबैभन्दा धेरै पानी पर्ने ठाउँ र त्यो पानी पर्ने ठाउँको मुख्य टार्गेट पोइन्टमा विजय अधिकारी भाइ हुनुहुन्छ। त्यसो भएको हुनाले
सायद मौसमले गर्दाखेरि उहाँलाई चाहिँ टेक्निकल
विजय भाइ जोडिँदै हुनुहुन्छ, अब उहाँ चाहिँ जोडिनुहुन्छ। म चाहिँ विजय भाइ जोडिन्जेलसम्मको निम्ति, विजय भाइको अझै पनि जोडिसक्नु भएको छैन, उहाँ जोडिन्जेलसम्मको लागि
आउनुभयो।
आउनुभएको छ, तर अडियो कनेक्सन भइसकेको छैन उहाँको, अझै जोडिँदै हुनुहुन्छ। म लोकेशजीतिर नै एउटा गजल सुन्न चाहन्छु लोकेशजीबाट। अघि हजुर गजल मैले वाचन गरेँ, अब हजुर गजल हजुरले वाचन गरेर सुनाउनुहोस्।
हजुर, म एउटा सुरु गर्छु। स्वयं बुझ्नुहोस् कहाँ कसलाई इज्जत चाहिएको छ, स्वयं बुझ्नुहोस् कहाँ कसलाई इज्जत चाहिएको छ, हुरीलाई दियोको घरमा स्वागत चाहिएको छ।
फेरि फेरि फेरि
स्वयं बुझ्नुहोस् कहाँ कसलाई इज्जत चाहिएको छ,
इज्जत चाहिएको छ।
हजुर जिम्मा लिनुहोस् सारा पुराना घाउ कमसेकम, हजुर हजुर जिम्मा लिनुहोस् सारा पुराना घाउ कमसेकम, झरेका आँसुलाई पनि विरासत चाहिएको छ। स्वयं बुझ्नुहोस् कहाँ कसलाई इज्जत चाहिएको छ। सबै मद्दत कहाँ आनन्द मिल्ने खालका हुन्छन्, सबै मद्दत कहाँ आनन्द मिल्ने खालका हुन्छन्, सबै मद्दत कहाँ आनन्द मिल्ने खालका हुन्छन्, टुकी बाल्नै सलाइको शहादत चाहिएको छ, हुरीलाई दिएको घरमा स्वागत चाहिएको छ। नदी तिर्खाएको मेरो व्यथा विश्वास मानेनौ, विश्वास मानेनौ, नदी तिर्खाएको मेरो व्यथा विश्वास मानेनौ, विश्वास मानेनौ, नदी तिर्खाएको मेरो व्यथा विश्वास मानेनौ, स्वयं गोदामे जस्तालाई छत चाहिएको छ, स्वयं गोदामे जस्तालाई नि छत चाहिएको छ। स्वयं बुझ्नुहोस् कहाँ कसलाई इज्जत चाहिएको छ, हुरीलाई दिएको घरमा स्वागत चाहिएको छ। पुरियलान ससाना घाउ, मक्तामा छु। पुरियलान पुरियलान ससाना घाउ, देऊ एउटै ठुलो, देऊ एउटै ठुलो, पुरियलान ससाना घाउ, देऊ एउटै ठुलो, पुनः पहिचानको निम्ति नि एक खत चाहिएको छ,
पहिचानको निम्ति पनि एक खत चाहिएको छ।
स्वागत चाहिएको छ। स्वयं बुझ्नुहोस् कहाँ कसलाई इज्जत चाहिएको छ। धन्यवाद।
असाध्यै मिठो गजल प्रस्तुत गर्नुभयो। हजुरका गजलका प्रत्येक शेरहरू साँच्चै नै कडा हुन्छन्, दमदार हुन्छन्।
कोसिस
यो लोकेशजीले गजल कसरी सिक्नुभयो?
हजुर, अब जहाँ इच्छा त्यहाँ उपाय भन्ने एउटा उखान पनि छ, आखिर त्यो वास्तविकता पनि त्यही रहेछ। मैले खासै धेरै लामो समय गजल लेखनको मेरो इतिहास छैन। मैले जब गजल लेख्न सुरु गरेँ, सैद्धान्तिक कुरा पहिला सिकेर मात्रै गजल लेख्न सुरु गरेँ। त्यसैले मैले सिद्धान्तभन्दा बाहिरका गजलहरू भनौँ रचनाहरू मैले रचना गरेको छैन।
ए एकदम एकदम राम्रो।
मेरो जति पनि लेखेका छन् सबै गजलहरू बहरमा छन्, अब सिधा भन्नुपर्दा।
एकदम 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 धेरै धेरै खुसी लाग्यो। म फेरि आउनेछु।
विजय भाइ आउनुभएको छ धेरै समयपछि। अब यो उहाँको जुट्ने छुट्ने जुट्ने छुट्ने चाहिँ भइरहेको छ। यो उहाँको भन्दा पनि हाम्रो यो भेगतिर अहिले बत्ती गइरहेको छ। त्यसो भएको हुनाले विजय भाइ अँध्यारोमा हुनुहुन्छ। अनि अँध्यारोमा यो हाम्रो ठाउँ कस्तो छ भने पानी पर्यो भने त्यो मोबाइल नेटवर्क पनि अरू बेला LTE अर्थात् 4G आउने, यो बेला जस्ट एउटा सानो ई आउँछ, त्यो ईलाई पनि घेरो लाएर आउँछ। त्यो भएर समस्या भइरहेको छ। म एउटा गजल वाचन गर्न चाहन्छु। यो एकदम सिकारु गजल हो, तर पनि सिकारु गजल भए पनि केही विशेष कुरा छ। नपठाऊ अब तुफान भो तिम्रा यादहरूको, नपठाऊ तुफान अब तुफान भो तिम्रा यादहरूको, नाघिसके सिमाना आफ्नै बर्बादहरूको। नपठाऊ अब तुफान भो तिम्रा यादहरूको, नाघिसके सिमाना आफ्नै बर्बादहरूको, कि पिँजडामै थुनिन्छ कि पखेटा काटी छोडिन्छ, कि पिँजडामै थुनिन्छ कि पखेटा काटी छोडिन्छ, यस्तै छ सन्धि सम्झौता यी आजादहरूको। कि पिँजडामै थुनिन्छ कि पखेटा काटी छोडिन्छ, यस्तै छ सन्धि सम्झौता यी आजादहरूको। यहाँ अरूको सास नरोके आफ्नै रोकिन सक्छ, यहाँ अरूको सास नरोके आफ्नै रोकिन सक्छ, सोच्नु त कस्तो छ कहानी जल्लादहरूको। जीवन दिने ओखती जीवन लिने जहर हुनै सक्ला, जीवन दिने ओखती जीवन लिने जहर हुन सक्ला, कहाँ छ ठेगाना हद नाग्ने उन्मादहरूको। भर्खर भर्खर गजल लेख्न सुरु गर्नुभएको छ विजय भाइले। विजय भाइलाई काखमै हुर्काएँ भने पनि हुन्छ मैले, तर पनि कहिल्यै गजल भनेको यस्तो हो भनेर एउटा गजल पनि सुनाइनँ मैले विजय भाइलाई। र विजय भाइलाई लेख्न पनि मैले कहिल्यै अनुरोध पनि गरिनँ, सिक्न अनुरोध पनि गरिनँ। तर विजय भाइले मेरो नजिकै भए, मेरो काखमै भए पनि मभन्दा पछाडि मैले नदेख्ने गरेर उहाँले गजल सिक्नुभयो, सिक्दै हुनुहुन्छ। गजल एक जिन्दगीमा सिकेर सकिने कुरा त होइन, तैपनि उहाँले यसमा चाहिँ सुरुवात गर्नुभयो, एकदम खुसी लागेको छ। मेरै गाउँ अन्नपूर्ण गाउँपालिका कास्कीमा जन्मनु भएको विजय अधिकारी भाइ। म विजय अधिकारी भाइलाई आफ्नो एउटा गजल सुनाउनको निम्ति अनुरोध गर्छु। साउन्ड कस्तो छ एकचोटि ट्राई गर्नुहोस् त।
नमस्कार सर, सम्पूर्ण अग्रजहरू, सम्पूर्ण यहाँ लाइभबाट हेर्नुभएको विजय अधिकारी भनेर चिन्ने नचिन्ने सबैलाई म यहीँबाट सम्झिन चाहन्छु। प्राविधिक समस्याका कारण म आउने जाने भइरहेको छ, अघि नै सरले पनि समस्या भनिसक्नु भएको छ र म ढिला नगरिकन मेरो एउटा गजल सुनाउन चाहन्छु। यस्तै छ आज मान्छे आफै करारमा छ, यस्तै छ आज मान्छे आफै करारमा छ, जिउने कि मर्ने भन्ने, जिउने कि मर्ने भन्ने उल्टै दोधारमा छ, जिउने कि मर्ने भन्ने उल्टै दोधारमा छ। हुन्छन् हुन्छन् कहाँ र आफ्ना सारा हजार दुनियाँ, हुन्छन् कहाँ र आफ्ना सारा हजार दुनियाँ, मिल्छन् सबै समयमा, मिल्छन् सबै समयमा जे जे निधारमा छ, मिल्छन् सबै समयमा जे जे निधारमा छ, जिउने कि मर्ने भन्ने उल्टै दोधारमा छ। आफू आफू खसेर आफू नै, आफू खसेर आफू नै हुन्छन् भलो अनेकौँ। आफू खसेर आफू नै हुन्छन् भलो अनेकौँ। भाँडा भरिन्छ खस्दा, भाँडा भरिन्छ खस्दा, पानी इनारमा छ।
भाँडा भरिन्छ खस्दा, बहुत मिठो भाइ, बहुत मिठो, बहुत मिठो भाइ।
भाँडा भरिन्छ खस्दा, पानी इनारमा छ। जिउने कि मर्ने भन्ने उल्टै दोधारमा छ। कमजोर कमजोर आज जो छ सोही छ प्राथमिकता। कमजोर आज जो छ सोही छ प्राथमिकता। पानी अगाडि हेर्नुस्, पानी अगाडि हेर्नुस्, आगो प्रचारमा छ। पानी अगाडि हेर्नुस्, आगो प्रचारमा छ। जिउने कि मर्ने भन्ने उल्टै दोधारमा छ। अन्तिम शेर मक्तामा। देख्यौ देख्यौ के मुस्कुरायो, श्रृङ्गार ख्याल गर्नु। देख्यौ के मुस्कुरायो, श्रृङ्गार ख्याल गर्नु। जिउँदै मरेको मुर्दा, जिउँदै मरेको मुर्दा पनि यो बजारमा छ। जिउँदै मरेको मुर्दा पनि यो बजारमा छ। जिउने कि मर्ने भन्ने उल्टै दोधारमा छ। यस्तै छ आज मान्छे आफै करारमा छ, आफै करारमा छ। हस्त, धन्यवाद।
असाध्यै मिठो गजल प्रस्तुत गर्नुभयो विजय भाइ, एकदम मजा आयो।
मजा।
अब विजय भाइ, तपाईँले गजल सिक्न सुरु गर्नुभएको कति भयो खास?
मैले?
हजुर।
मेरो आवाज सुनिएन नि सर?
सुनिएछ, राम्रै सुनिएछ।
मैले खास गजलै भनेर लेख्न लागेको चाहिँ यो लकडाउनमा हजुरहरूसँग नियम सिकेर चाहिँ परिविक्रम दाइले चाहिँ सिकाउनु भएको, यही लकडाउनकै अवसर छोपेर चाहिँ मैले गजल लेख्न सुरु गरेको।
यो 5-7 महिनामै कोही कोही भाइ बहिनीहरूमा जब विधाप्रति, भाषाप्रति इमान्दारिता भयो भने कति छिटै सिक्न सकिन्छ। तपाईँ साँच्चै भन्ने भने धेरै गजल सिक्ने मान्छेहरूको निम्ति, धेरै गजलकारहरूको निम्ति एउटा उदाहरण बन्न सक्नुहुन्छ। यसको निम्ति हामीलाई पनि एउटा चाहिँ बधाई छ, तपाईँलाई धन्यवाद छ। किन तपाईँलाई धन्यवाद त नि भन्दाखेरि तपाईँले यो सबैलाई सिक्ने अवसर दिनुभयो। हामीलाई बधाई किन त नि भन्दाखेरि हामीले सिक्ने अवसर पायौँ, हामी जस्ता थुप्रै मान्छेहरूले सिक्ने अवसर पायौँ। सिक्न चाह्यो भने जसले पनि सिक्न सक्छ, छिटै नै सिक्न सक्छ भन्ने देखाउनु भयो। म फेरि पनि जोडिनु छु तपाईँसँग। म आयुषा बहिनीतिर गएँ फेरि। आयुषा बहिनी, अब दुईटा मिठा मिठा गजलहरू प्रस्तुत गर्नु। अब दुईटा गजलको पालो आयो।
प्राण तिम्रै भन्ने मान्छे, प्राण तिम्रै भन्ने मान्छे सामु आए दुख्छ होला।
काँडा तिम्रै भन्ने मान्छे सामु आए दुख्छ होला। घाउ बेग्लै हुन्छ दिलको सुमसुम्याए दुख्छ होला। घाउ बेग्लै हुन्छ दिलको सुमसुम्याए दुख्छ होला।
बहुत मिठो।
जति सक्दो अग्लो बन्नु, जति सक्दो अग्लो बन्नु, मेरो छाती कुल्चिएर। जति सक्दो अग्लो बन्नु, मेरो छाती कुल्चिएर। जिन्दगीले जिन्दगीको भर गुमाए दुख्छ होला। जिन्दगीले जिन्दगीको भर गुमाए दुख्छ होला। घनको ठक्कर खाइरहँदा, घनको ठक्कर खाइरहँदा फुल बर्से जस्तो लाग्छ।
आहा, कति मिठो मिश्रा।
ठक्कर खाइरहँदा फुल बर्से जस्तो लाग्छ। चोट खाने आफ्नो बानी जो नपाए दुख्छ होला।
मिठो।
चोट खाने आफ्नो बानी जो नपाए दुख्छ होला। भित्र भित्रै शत्रु पाली, भित्र भित्रै शत्रु पाली, द्वेष अन्तै राख्छ मान्छे।
मिठो।
भित्र भित्रै शत्रु पाली, द्वेष अन्तै राख्छ मान्छे। सम्झिँदैन नेत्र आफ्नै मन रमाए दुख्छ होला। सम्झिँदैन नेत्र आफ्नै मन रमाए दुख्छ होला।
कति मिठो।
बन्द राख्छौ ओठ आफ्ना, बन्द राख्छौ ओठ आफ्ना, के के बोल्छौ ती आँखाले। बन्द राख्छौ ओठ आफ्ना, के के बोल्छौ ती आँखाले। पढ्न भन्छौ दिलको भाषा, यदि बिराए दुख्छ होला। पढ्न भन्छौ दिलको भाषा, यदि बिराए दुख्छ होला।
दुःख छ।
वाह वाह वाह।
एकदम मिठो।
भाउ बेग्लै हुन्छ दिलको, सुमसुम्याए दुख्छ होला। धन्यवाद।
असाध्यै मिठो गजल प्रस्तुत गर्नुभयो। यो रमल मुसम्मन सालिममा थियो।
हजुर।
यसको यो मौजुनियत लय असाध्यै मिठो थियो। मलाई किन किन आयुषा बहिनीले प्रस्तुत गर्ने कुरामा पहिला पहिला सुरुमा तपाईँको प्रस्तुतिमा त्यति साह्रै कन्फिडेन्स हुँदैन थियो, अनि अचेल चाहिँ यो कन्फिडेन्स पनि राम्रो आएको छ, गजलहरू पनि सशक्त आएका छन्। उसो त तपाईँले पहिलेदेखिबाटै सशक्त गजल लेख्नुहुन्थ्यो। अब हामी दोस्रो गजल सुन्नेछौँ, त्यसको निम्ति अनुरोध गर्न चाहन्छु।
दोस्रो गजल मुक्तक रूपमा छ।
हजुर।
छको मृत्यु जित्ने यहाँको अमर छ। छको मृत्यु जित्ने यहाँको अमर छ। सबैको नजरमा सबैको बगलमा मरिन्छ कि डर छ।
गुड, गुड, मिठो,
सबैको बगलमा मरिन्छ कि डर छ। तिमी सोख राख्छौ फिलिङ्गो खेलाउने, तिमी सोख राख्छौ फिलिङ्गो खेलाउने।
गुड।
म के भन्न सक्थे रहर आफ्नो घर छ। म के भन्न
फेरि फेरि यसरी फेरि, यसरी फेरि,
क्या बात, क्या बात।
रहर आफ्नो घर छ।
फेरि गाउँ, फेरि।
तिमी सोख राख्छौ फिलिङ्गो खेलाउने, तिमी सोख राख्छौ फिलिङ्गो खेलाउने।
फेरि यसरीलाई सोख राख्छौ फिलिङ्गो खेलाउने।
म के भन्न सक्थेँ रहर आफ्नो खर्च। बने कस्तो रोगी म मायाको खातिर, बने कस्तो रोगी म मायाको खातिर, न यो हुन्छ सन्चो न कहीँ अन्त सर्छ, न यो हुन्छ सन्चो न कहीँ अन्त सर्छ। जुधेका त केवल नजर हुन् दुवैका। चार शेर मात्रै छ यसमा, मैले यो अन्तिम शेरमा छु म।
हजुर, ठिक छ।
जुधेका त केवल नजर हुन् दुवैका, यता बाण लाग्यो त्यता के असर छ, यता बाण लाग्यो त्यता के असर छ। सकाएँ दाइ।
असाध्यै असाध्यै मिठो गजल प्रस्तुत गर्नुभयो। यो मिठो गजलको निम्ति हामी बहिनी आर्य आयुषालाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। फेरि भेटिनेछौँ हामी अर्को अन्तिम चरणमा। यो अहिले दोस्रो चरणको दोस्रो गजल थियो। म विजय भाइलाई फेरि बोलाउँछु एकचोटि।
फेरि पनि म जोडिसकेको छु र अब मैले चाहिँ गजल तमिलमा रहेको चाहिँ एउटा मैले गजल गुनगुनाउने कोसिस गर्छु।
ल, ठिक छ।
र गजल यसरी सुरु हुन्छ।
हजुर, ठिक छ।
मोबाइल।
ठिक छ, खोज्दै राख्नु होला, हामी यतातिर गफ गर्दै
सर, म जोडिहालेँ।
ल, ठिक छ, ठिक छ।
हजुर।
यो तमिलमा लेखिएको म गुनगुनाइ, मैले पहिलोचोटि यो गुनगुनाउँदैछु।
हस् हस्, ठिक छ, ठिक छ।
सुनिएछ नि सर आवाज?
सिकारु मान्छेहरूले भर्खर लकडाउन पछि गजल सुरु गर्नुभएको छ, तपाईँले त बिग्रियो भने 50 बिग्रे पनि तपाईँले माफी पाउनुहुन्छ। यहाँ बरु बिग्रे माफी नपाउने भनेको लोकेशले र आयुषाले हो, यिनीहरू त अलि पुरानो हुन् नि।
सुरु गरेँ है।
हजुर हजुर, ल।
लाइभ वाचन गर्नु त मेरो पनि पहिलो नै हो।
मलाई मलाई अँधेरीसँग बिहानी हुने मन छ, हुने मन छ। मलाई मलाई अँधेरीसँग बिहानी हुने मन छ, नहुन्थ्यो नहुन्थ्यो न अब भन्ने कहानी हुने मन छ, नहुन्थ्यो न अब भन्ने कहानी हुने मन छ, हुने मन छ, हुने मन छ। जीवनको गणित के हो छ घाटा, सधैँ नोक्सान सधैँ नोक्सान। जीवनको गणित के हो छ घाटा, सधैँ नोक्सान सधैँ नोक्सान। स्वयं आय स्वयं आय आफै अब लगानी हुने मन छ, स्वयं आय अब आफै लगानी हुने मन छ, नहुन्थ्यो नहुन्थ्यो न अब भन्ने कहानी हुने मन छ, हुने मन छ।
मिठो।
मलाई छ किन यस्तो यो इच्छा जीवनभरको, जीवनभरको। मलाई छ किन यस्तो यो इच्छा जीवनभरको। मलाई छ किन यस्तो यो इच्छा जीवनभरको, जीवनभरको, जीवनभरको। चितामा चितामा बिना चिन्ता खरानी हुने मन छ, चितामा चितामा बिना चिन्ता खरानी हुने मन छ, हुने मन छ। म सारा खुसी आफ्ना लुटाई भए माग्ने। म मक्तामा छु। म सारा खुसी आफ्ना लुटाई भए माग्ने, भए माग्ने ऊ अर्ती दिई भन्छ म दानी हुने मन छ। ऊ अर्ती दिई भन्छ म दानी हुने मन छ।
मिठो।
नहुन्थ्यो नहुन्थ्यो न अब बन्ने कहानी हुने मन छ। मलाई अँधेरीसँग बिहानी हुने मन छ, हुने मन छ, हुने मन छ। हस्त, धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद। ल फेरि हामी विजयको अर्को गजल पनि सँगै सुन्छौँ।
हुन्छ सर, म मेरो अर्को गजल सुनाउन चाहन्छु।
हजुर। गुड।
देख्यो अनौठो अनौठो तर खै गरेन शङ्का चुनावभित्र। देख्यो अनौठो अनौठो तर खै गरेन शङ्का चुनावभित्र। छ पक्का केही रहस्य सायद, छ पक्का केही रहस्य सायद दिएको तिमीले गुलाबभित्र।
मिठो मिठो यार, मिठो मिठो मिठो।
अनौठो अनौठो तर खै गरेन शङ्का चुनावभित्र। रहर छ उड्ने तोडी मलाई हरेक पिँजडा यो बाध्यताको। रहर छ उड्ने तोडी मलाई, रहर छ उड्ने तोडी मलाई हरेक पिँजडा यो बाध्यताको। छ काटिएको पखेटा मेरा, छ काटिएको पखेटा मेरा र उड्न दियो अभावभित्र। छ काटिएको पखेटा मेरा, छ काटिएको पखेटा मेरा र उड्न दियो अभावभित्र। छ पक्का केही रहस्य सायद दिएको तिमीले गुलाबभित्र।
गुड।
भलै कसैले गरेन शङ्का देखेर राष्ट्रियताको घुङ्घट। भलै कसैले गरेन शङ्का, भलै कसैले गरेन शङ्का देखेर राष्ट्रियताको घुङ्घट। देखिन्छ एक दिन, देखिन्छ एक दिन चकित चेहरा सब, देखिन्छ एक दिन चकित चेहरा सब उगारी हेर्दा नकाबभित्र। देखिन्छ एक दिन चकित चेहरा सब, देखिन्छ एक दिन चकित चेहरा सब उगारी हेर्दा नकाबभित्र। छ पक्का केही रहस्य सायद दिएको तिमीले गुलाबभित्र।
विजय।
धकेल्छ मेरो लाइन गयो तैपनि म।
ल ल।
धकेल्छ जीवन समय समयमा बनाई साथी मधुशालाको। धकेल्छ जीवन समय समयमा, धकेल्छ जीवन समय समयमा बनाई साथी मधुशालाको। भुलाई आए ती तिम्रा याद, भुलाई आए ती तिम्रा याद डुबेर आफै शराबभित्र। भुलाई आए ती तिम्रा याद, भुलाई आए ती तिम्रा याद डुबेर आफै शराबभित्र। छ पक्का केही रहस्य सायद दिएको तिमीले गुलाबभित्र।
मिठो मिठो।
म मक्तामा छु। बुझेर सोच्नै नसक्नु मैले छ अर्थ बेग्लै यो जिन्दगीको। बुझेर सोच्नै नसक्नु मैले, बुझेर सोच्नै नसक्नु मैले छ अर्थ बेग्लै यो जिन्दगीको। छ सूत्र कुन त्यो किताबभित्र, छ सूत्र कुन त्यो किताबभित्र र चल्छ कुन त्यो हिसाबभित्र।
गुड।
छ सूत्र कुन त्यो किताबभित्र, छ सूत्र कुन त्यो किताबभित्र र चल्छ कुन त्यो हिसाबभित्र। छ पक्का केही रहस्य सायद दिएको तिमीले गुलाबभित्र। देख्यौ अनौठो अनौठो तर खै गरेन शङ्का चुनावभित्र। छ पक्का केही रहस्य सायद, छ पक्का केही रहस्य सायद दिएको तिमीले गुलाब भित्र। देख्यो अनौठो अनौठो तर खै गरेन शङ्का चुनाव भित्र।
एकदम राम्रो,
एकदम ल ठिक छ भाइ, एकदम ठिक छ। केही थोरै धन्नै धन्नै प्रविधिले चाहिँ अलिकति गाह्रो बनाउन लागेको थियो, तैपनि फेरि बत्ती साँच्चै बत्ती त आएको छैन, अँध्यारोमै छौँ है, तैपनि
हजुर, मोबाइलको
मोबाइलको बत्तीबाट चाहिँ काम चल्यो। धेरै धेरै धन्यवाद विजय भाइ, हामी फेरि जोडिन्छौँ। अब लोकेशजीसँग आउने भइयो नि त अब।
हजुर हजुर, ल मेरो पालो आयो नि त अब।
हजुर,
ल म गजल सुनाइहालेँ, अब अरू कुरा नगरी।
हुन्छ हुन्छ हुन्छ।
केही त गर सलामतको बहिर्गमन मजा हुँदैन, केही त गर सलामतको बहिर्गमन मजा हुँदैन, तिमी नभएपछि त घाउ पुरानिन्छन् मजा हुँदैन। केही त गर सलामतको बहिर्गमन मजा हुँदैन।
कस्तो मिठो, कस्तो मिठो, कस्तो मिठो, कस्तो मिठो।
हाम्रो माया जन्मायौ हुर्कायौ र जलायौ पनि, हाम्रो माया जन्मायौ हुर्कायौ र जलायौ पनि, हाम्रो माया जन्मायौ हुर्कायौ र जलायौ पनि, भो अब नचलाऊ अग्निसँग बचपन मजा हुँदैन।
आहा, कस्तो मिठो, कस्तो मिठो।
तिमी नभएपछि त घाउ पुरानिन्छन् मजा हुँदैन। अझै केही बेर उचालिन देऊ दुश्मनलाई, अझै केही बेर, अझै केही बेर उचालिन देऊ दुश्मनलाई, अझै केही बेर उचालिन देऊ दुश्मनलाई, यति त बुझ यार चिसो फलाममा घन मजा हुँदैन।
अझै उचालिन देऊ। आहा, कस्तो मिठो, कस्तो मिठो, कस्तो मिठो।
तिमी नभएपछि त
फेरि सुनौँ, फेरि
फेरि सुनौ
फेरि सुनौँ न।
घाउ पुरानिन्छन् मजा हुँदैन।
यसलाई, यसलाई फेरि सुनौ, यसलाई फेरि सुनौ।
अझै केही बेर, अझै केही बेर उचालिन देऊ दुश्मनलाई, अझै केही बेर उचालिन देऊ दुश्मनलाई, यति त बुझ यार चिसो फलाममा घन मजा हुँदैन।
मजा हुँदैन। बहुत मिठो, बहुत मिठो।
नकुर्नु आँसु सरह हुन् दिलबाट खसेका मान्छे पनि, दिलबाट खसेका मान्छे पनि, नकुर्नु आँसु सरह हुन् दिलबाट खसेका मान्छे पनि, एकोहोरो बाटो छ फर्किँदैनन् मजा हुँदैन। तिमी नभएपछि त घाउ पुरानिन्छन् मजा हुँदैन।
मजा हुँदैन। हुँदैन।
सङ्घातसँग नाम नजोड्नु, मक्तामा छु, सङ्घातसँग नाम नजोड्नु तिम्रै बदनामी होला, सङ्घातसँग नाम नजोड्नु तिम्रै बदनामी होला, सेतो कपडासँग हिलोको बन्धन मजा हुँदैन।
हजुर। हुँदैन।
केही त गर सलामतको बहिर्गमन मजा हुँदैन। तिमी नभएपछि त घाउ पुरानिन्छन् हुँदैन।
मजा हुँदैन। बहुत बहुत मिठो, बहुत मिठो, एकदम मिठो। तिमी नभएपछि त घाउ पुरानिन्छन्, मजा हुँदैन। एकदम एकदम मजाको गजल वाचन गर्नुभयो, प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी अर्को पनि सुन्छौँ फेरि सँगसँगै।
अब तरन्नुम गाउनलाई त त्यति स्वरले साथ दिँदैन, त्यही पनि अलिकति यसो तन्काउने कोसिस गर्छु।
ट्राई गरौँ, ट्राई गरौँ न, के जान्छ, भएन भने दोस्रो शेरबाट फेरि चाहिँ सुनौला।
यो नाता अघिल्लै जुनीको हुँदो हो, यो नाता अघिल्लै जुनीको हुँदो हो, म निर्दोष सिलौटो उलोरो हुँदो हो, यो नाता अघिल्लै जुनीको हुँदो हो। मेरो हालदेखि सफर मोड्थे आफ्ना, मेरो हालदेखि सफर मोड्थे आफ्ना, नजर मात्र मोड्यो बिरानो हुँदो हो, म निर्दोष सिलौटो उलोरो हुँदो हो। अचेल भित्तोबाटै गिज्याइरहन्छ, अचेल भित्तोबाटै गिज्याइरहन्छ, पुरानो त्यो फोटो खुसीको हुँदो हो, म निर्दोष सिलौटो उलोरो हुँदो हो। सधैँ यो मुटुले नयाँ घाउ खोज्छ, सधैँ यो मुटुले नयाँ घाउ खोज्छ,
नयाँ घाउ खोज्छ।
सधैँ यो मुटुले नयाँ घाउ खोज्छ, फरक स्वादको चोट मिठो हुँदो हो, म निर्दोष सिलौटो कुलोरो हुँदो हो।
मिठो मिठो मिठो। एकदम मिठो।
यति विघ्न हरकत हुने थिएन सायद। अन्तिम शेरमा छु।
एकदम।
यति विघ्न हरकत हुने थिएन सायद, यदि मान्छे झैँ याद बुढो हुँदो हो, म निर्दोष सिलौटो कुलोरो हुँदो हो, यो नाता अघिल्लै जुनीको हुँदो हो।
Good good good.
धन्यवाद।
बहुत बहुत मिठो गजल प्रस्तुत गर्नुभयो।
बाला सर।
हजुर।
मेरो चाहिँ प्राविधिक गडबडीले गर्दा चाहिँ फेरि पछि चाहिँ चार्ज नपुगेला जस्तो भयो, अघि नै चाहिँ रिस्टार्ट गर्नु पर्दाखेरि है। त्यही भएर चाहिँ आर्य आयुषा दिदीको चाहिँ भन्दा अगाडि चाहिँ मैले गर्नु पर्ला जस्तो। बाला सर।
दाइ के नेट गए जस्तो छ।
अब सुरु गराइहालौँ न उहाँलाई।
ल म गरिहाल्छु है त। मिले भन्छ मायाको संसार बेग्लै। यो मेरो पाँचौँ गजल हो है, भन्दाखेरि सुरुबाट लेख्दाखेरि त्यही भएर चाहिँ। मिले भन्छ मायाको संसार बेग्लै, रिपु सामु यही हुन्छ हतियार बेग्लै, रिपु सामु यही भन्छ हतियार बेग्लै, मिले भन्छ मायाको संसार बेग्लै। हिजो विश्व जित्दा थियो प्यार एउटा, हिजो विश्व जित्दा थियो प्यार एउटा, हिजो विश्व जित्दा थियो प्यार एउटा, उनीसँग हारे, उनीसँग हारे मिल्यो प्यार बेग्लै, उनीसँग हारे मिल्यो प्यार बेग्लै, रिपु सामु यही भन्छ हतियार बेग्लै। कि लुट्नु मेरो दिल कि रेट्नु यो गर्दन, कि लुट्नु मेरो दिल कि रेट्नु यो गर्दन, कि लुट्नु मेरो दिल कि रेट्नु यो गर्दन, दिएको छु तिमीलाई, दिएको छु तिमीलाई यो अधिकार बेग्लै, दिएको छु तिमीलाई यो अधिकार बेग्लै, रिपु सामु यही हुन्छ हतियार बेग्लै। न दोब्रिन्छ कहिल्यै न मोडिन्छ धार, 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 हुँदो रहेछ झझल्को औजार बेग्लै, हुँदो रहेछ झझल्को औजार बेग्लै, रिपु सामु यही हुन्छ हतियार बेग्लै। म मक्तामा छु। जगाउँछु म भन्छ विजयले यो दुनियाँ, जगाउँछु म भन्छ विजयले यो दुनियाँ, जगाउँछु म भन्छ विजयले यो दुनियाँ, गजल लेख्न, गजल लेख्न खोज्दैछ तरबार बेग्लै, गजल लेख्न खोज्दैछ तरबार बेग्लै, रिपु सामु यही हुन्छ हतियार बेग्लै।
मिठो।
धन्यवाद।
एकदम राम्रो।
यता मेरो पनि बत्ती गएर आपत बनाइदिएको थियो। बत्ती त आएको छ, समस्या बनाएको छ। अब मेरो विजय भाइको समस्या उस्तै उस्तै हो।
म सर अन्तिम चरणको अन्तिम गजल सुनाउँछु र म हजुरलाई लाइभ गरेँ नि वा पछिबाट पर्दा पछाडिबाट हेरेँ नि हेर्छु, हस् हुन्छ।
त्यसै गर्नुपर्ने भयो, नत्र भने समस्या पर्ने भयो यता। ल ल विजय भाइ प्रस्तुत हौँ, प्रस्तुत हौँ विजय भाइ, प्रस्तुत हौँ।
जसरी हुन्छ मिलाउनुहोस्।
तेरो जुमले।
हराउनु भयो त खोइ कसैको आवाज?
केही अप्ठ्यारोहरू स्थिति सिर्जना अप्ठ्यारो स्थिति सिर्जना भइरहेको छ।
नेटवर्क प्रब्लम हो कि?
विजय भाइलाई पनि त्यही समस्या, मलाई पनि समान समस्या परिरहेको छ। बत्ती आउने जाने आउने जाने गरिरहेको छ। म फेरि कनेक्ट हुँदैछु। फेरि कनेक्ट भइसकेपछि कम्प्युटर।
समस्या आए जस्तो छ अब आवाज सरको। अनि
म अब आइपुगेको छु म। यतातिर म आइपुगेको छु। विजय भाइले अन्तिम गजल सुनाउँछु भन्दा भन्दै उहाँको चाहिँ कनेक्सन छुटेको छ। यतातिर बत्ती गएर समस्या परिरहेको हो, मैले अघि नै पनि बताएँ। अब हामी आयुषालाई सुन्छौँ।
हुन्छ,
अब आयुषाका अन्तिम चरणका दुई गजलहरू
हस्।
सुनाउनुहोस्, 2 3 कति हुन्छ न।
यो पनि मुजारेमै छ, लय चाहिँ एउटै हुन्छ क्या, त्यो लय नजानेर।
त्यो भाइको पनि कभर गरेर सुनाउनुहोस्।
मुजारे अखरब, मुजारे अखरब।
हजुर,
ल हुन्छ हुन्छ भाइ, हस् हस्।
दुश्मन नबुझ्नुको एक कारण छ मित्र छैन।
आहा,
दुश्मन नबुझ्नुको एक कारण छ मित्र छैन। दुश्मन नबुझ्नुको एक कारण छ मित्र छैन। अर्को बनेर बाँच्ने क्षमता म भित्र छैन। अर्को बनेर बाँच्ने क्षमता म भित्र छैन। देख्दा हजुरको प्रतिमा मान्दो हो लाज ऐना। देख्दा हजुरको प्रतिमा मान्दो हो लाज ऐना। देख्दा हजुरको प्रतिमा मान्दो हो लाज ऐना। सोच्दो हो देखिए झैँ सुन्दर चरित्र छैन।
मिठो
सोच्दो हो देखिए झैँ सुन्दर चरित्र छैन। सुनियो तिमी शिलामा पनि श्वास भर्न सक्छौ। सुनियो तिमी शिलामा पनि श्वास भर्न सक्छौ। सुनियो तिमी शिलामा पनि श्वास भर्न सक्छौ। बाबु यो देश दुख्दा के दुख्ने चित्र छैन। बाबु यो देश दुख्दा के दुख्ने चित्र छैन। निर्लज्ज पारिदिन्छन् सपनाहरूले हर रात। अन्तिम शेरमा छु म। निर्लज्ज पारिदिन्छन् सपनाहरूले हर रात। निर्लज्ज पारिदिन्छन् सपनाहरूले हर रात। आमा हजुरकी छोरी लुटी पवित्र छैन। आमा हजुरकी छोरी लुटी पवित्र छैन। दुश्मन नबुझ्नुको एक कारण छ मित्र छैन। अर्को बनेर बाँच्ने क्षमता म भित्र छैन। धन्यवाद।
एकदम एकदम सशक्त गजल प्रस्तुत गर्नुभयो।
सुरु गरौँ।
एकदम धेरै धन्यवाद। अब अर्को गजल पनि सुनौ।
हुन्छ, हजुरमा छ यो।
हुन्छ, ठिक छ।
समयको कठघराभित्र समयले नै खडा गर्दा, समयको कठघराभित्र समयले नै खडा गर्दा, समयको कठघराभित्र समयले नै खडा गर्दा, के आँखाले बिरह रोक्ला तिमीलाई बिदा गर्दा, के आँखाले बिरह रोक्ला तिमीलाई बिदा गर्दा, कसलाई म सम्झिन्छु यो मेरो काबुमा छैन, कसलाई म सम्झिन्छु यो मेरो काबुमा छैन, कसलाई म सम्झिन्छु यो मेरो काबुमा छैन, स्वयं भुल्छु तिमीसँगै भएको कल्पना गर्दा, स्वयं भुल्छु तिमीसँगै भएको कल्पना गर्दा, लगाई ओठमा ताल्चा ल अब्बुल भन्छ दुनियाँले,
कस्तो मिठो, कस्तो मिठो।
ओठमा ताल्चा ल अब्बुल भन्छ दुनियाँले, लगाई ओठमा ताल्चा ल अब्बल भन्छ दुनियाँले, बुझेनौ वेदना दिलको इसाराले कुरा गर्दा, बुझेनौ वेदना दिलको इसाराले कुरा गर्दा, सगरमा ढुङ्गो हान्दाको के हो परिणाम बिर्स्यौ कि, सगरमा ढुङ्गो हान्दाको के हो परिणाम बिर्स्यौ कि, सगरमा ढुङ्गो हान्दाको के हो परिणाम बिर्स्यौ कि, कसैको जिन्दगी बर्बाद होस्को कामना गर्दा, कसैको जिन्दगी बर्बाद होस्को कामना गर्दा, मुटुमा अस्त्र बज्रेको नहोला या होला महसुस, मुटुमा अस्त्र बज्रेको, मुटुमा अस्त्र बज्रेको नहोला या होला महसुस, मुटुमा अस्त्र बज्रेको नहोला या होला महसुस, यीले के सोच्दा हुन् शिलालाई पूजा गर्दा, यी मान्छे के सोच्दा हुन् शिलालाई पूजा गर्दा, समयको कठघराभित्र समयले नै खडा गर्दा, के आँखाले विरह रोक्ला तिमीलाई बिदा गर्दा। सकाएँ दाइ, धन्यवाद।
एकदम एकदम
मिठो गजल सुनायो ठुली।
बहुत मिठो गजल सुनाउनु भयो। यहाँको आजका प्रस्तुत गरिएका सबै गजलहरू एकदम उत्कृष्ट गजलहरू थिए। यो उत्कृष्टता कायम रहिरहोस्, निरन्तरता रहिरहोस्। हामी विजय भाइको अन्तिम एउटा गजल सुन्ने तर्खरमा थियौँ। विजय भाइलाई चाहिँ समस्या परेर जानुभयो। विजय भाइकोमा बत्ती आए जस्तो छ बल्ल। विजय भाइ, आफ्नो गजलमा जानुहोस् ल। अन्तिम गजल। साउन्ड अनम्युट गर्नुहोस् त पहिला, साउन्ड अनम्युट गर्नुहोस्।
ल सर, म फेरि बत्तीको निधो छैन, म त्यसरी गर्छु है त।
ल ल, हुन्छ, ल हुन्छ हुन्छ।
बिर्सिन्छु भन्छु तर मन सम्झिन्छ हर हमेसा, बिर्सिन्छु भन्छु तर मन सम्झिन्छ हर हमेसा, बिउझेर मध्यराती, बिउझेर मध्यराती बहकिन्छ हर हमेसा,
कस्तो मिठो, कस्तो मिठो।
बिर्सिन्छु भन्छु तर मन सम्झिन्छ हर हमेसा, ऐना सरछु भन्थ्यो हो रहेछ थाहा पाएँ, ऐना सरछु भन्थ्यो हो रहेछ थाहा पाएँ, जो पर्छ सामु उसको, जो पर्छ सामु उसको भइदिन्छ हर हमेसा, जो पर्छ सामु उसको भइदिन्छ हर हमेसा, बिउझेर मध्यराती बहकिन्छ हर हमेसा, उपचार के छ होला खोज्दै हिँडेछु मनको, उपचार के छ होला खोज्दै हिँडेछु मनको, उपचार के छ होला खोज्दै हिँडेछु मनको, जब पर्छ तिर वचनको, जब पर्छ तिर वचनको बल्झिन्छ हर हमेसा, जब पर्छ तिर वचनको बल्झिन्छ हर हमेसा, बिउझेर मध्यराती बहकिन्छ हर हमेसा, घैलाको अर्ध जल झैँ छल्किन्छ जिन्दगी यो, घैलाको अर्ध जल झैँ छल्किन्छ जिन्दगी यो, सायद तिमी बिना अब, सायद तिमी बिना अब पोखिन्छ हर हमेसा, सायद तिमी बिना अब पोखिन्छ हर हमेसा, बिउझेर मध्यराती बहकिन्छ हर हमेसा।
मिठो।
म मक्तामा जान्छु।
यात्रीहरू सबैको गन्तव्य छन् कहाँ र, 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 पारी पुगेर माझी, पारी पुगेर माझी, फर्किन्छ हर हमेसा,
वाह, कस्तो मिठो यार, कस्तो मिठो, कस्तो
पारी पुगेर माझी फर्किन्छ हर हमेसा, बिउजेर मध्यराति बहकिन्छ हर हमेसा, बिर्सिन्छु भन्छु तर मन सम्झिन्छ हर हमेसा, बिउझेर मध्यराति बहकिन्छ हर हमेसा।
बहुत मिठो।
हस्त धन्यवाद।
बहुत मिठो, असाध्यै असाध्यै मिठो प्रस्तुत गर्नुभयो। यो छोटो समयमा, यो लकडाउन भएको समयले पनि अब धेरै कुरा सिक्ने सिकाउने अवसर पाएका छन्, धेरै सिक्न चाहनेहरूको निम्ति उपयोगी बनेको छ। यसपालिको लकडाउन यो जुन छ यो तपाईँको निम्ति पनि बहुत उपलब्धिमूलक भएकोमा हामी खुसी छौँ।
एकदम फलदायी भयो।
यो उत्साह, यो जोस, यो जाँगर रहिरहोस्। हामी अब लोकेशजीसँग जान्छौँ। लोकेशजीका दुईटा गजलहरू, आजको कार्यक्रमका अन्तिम दुई गजलहरू सुन्छौँ अनि त्यसपछि हामी छुट्टिने। ल लोकेशजी।
ल म सुरु गरेँ अब अन्तिम चरणका गजलहरू।
हजुर हजुर।
अरू रहर छैन देख्न पाए नि चित्त बुझ्थ्यो।
अरू रहर छैन देख्न पाए नि चित्त बुझ्थ्यो।
अरू रहर छैन देख्न पाए नि चित्त बुझ्थ्यो, उनी सँगै भइदिए नखाए नि चित्त बुझ्थ्यो।
आहा, कस्तो कस्तो मिठो, कस्तो मिठो।
अरू रहर छैन देख्न पाए नि चित्त बुझ्थ्यो, उनी सँगै भइदिए नखाए नि चित्त बुझ्थ्यो, कुनै गुनासो हुँदैन थियो बिर्सनेले बिर्से, बिर्सनेले बिर्से, कुनै गुनासो हुँदैन थियो बिर्सनेले बिर्से, यो याद यो बाडुली नआए नि चित्त बुझ्थ्यो, उनी सँगै भइदिए नखाए नि चित्त बुझ्थ्यो।
हजुर।
सताउने शिल्प सिक्न, सताउने शिल्प सिक्न उनकै चेला बनौ कि, उनकै चेला बनौ कि, सताउने शिल्प सिक्न उनकै चेला बनौ कि, नबोल्न भन्दा बरु रिसाए नि चित्त बुझ्थ्यो, उनी सँगै भइदिए नखाए नि चित्त बुझ्थ्यो।
आहा, मिठो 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 मिठो।
छ छैन माया यो मौनतामा बुझौँ कसरी, बुझौँ कसरी, छ छैन माया यो मौनतामा बुझौँ कसरी, नजर जुधेको बेला लजाए नि चित्त बुझ्थ्यो, अरू रहर छैन देख्न पाए नि चित्त बुझ्थ्यो, न हुन्छ भन्छौ न हुन्न, न हुन्छ भन्छौ न हुन्न, दोधारे जिन्दगी छ, न हुन्छ भन्छौ न हुन्न, दोधारे जिन्दगी छ, कि हात थाम्नु कि दिल दुखाए नि चित्त बुझ्थ्यो, अरू रहर छैन देख्न पाए नि चित्त बुझ्थ्यो, उनी सँगै भइदिए नखाए नि चित्त बुझ्थ्यो।
कस्तो मिठो। मिठो मिठो, बहुत मिठो। ल अब हामी आजको कार्यक्रमको अन्तिम गजल सुन्नेछौँ। हजुरकै गजल सुनेर आजको कार्यक्रमलाई बिट मार्नेछौँ हामी।
अन्तिम गजल, ल अन्तिम गजल सुरु गरेँ। अब छुरा बनाउन भाँचेको हो तरबार भनिदियो,
हजुर। छुरा बनाउन भाँचेको।
छुरा बनाउन भाँचेको हो तरबार भनिदियो, गल्तीलाई पनि यसरी पृथक विचार भनिदियो, छुरा बनाउन भाँचेको हो तरबार भनिदियो।
कस्तो मिठो, एकदम मिठो,
यस्तो लाग्यो जब रुँदै माया गर्दिन भन्यौ, यस्तो लाग्यो जब रुँदै माया गर्दिन भन्यौ, जस्तो शीर्षकले सिङ्गो कथाको सार भनिदियो।
कस्तो मिठो।
गल्तीलाई पनि यसरी पृथक विचार भनिदियो। कपाल लुछ्ने उद्देश्यले उठाएको हो हात त, उठाएको हो हात त, कपाल लुछ्ने उद्देश्यले उठाएको हो हात त, कपाल लुछ्ने उद्देश्यले उठाएको हो हात त, खल्तीमा नजर पर्यो झट्ट नमस्कार भनिदियो। पनि यसरी पृथक विचार भनिदियो।
बहुत मिठो। यो शेरलाई फेरि भनौँ त, यो शेरलाई फेरि दोहोऱ्याउँ, यो शेर।
कपाल लुछ्ने उद्देश्यले उठाएको हो हात त, कपाल लुछ्ने उद्देश्यले उठाएको हो हात त, खल्तीमा नजर पर्यो झट्ट नमस्कार भनिदियो।
नमस्कार भनिदियो, बहुत मिठो
छोरा बनाउन भाँचेको हो तरबार भनिदियो।
भनिदियो।
आफू असक्षम छु कहाँ भन्छ र मान्छेले यहाँ बरु, आफू असक्षम छु कहाँ भन्छ र मान्छेले यहाँ बरु, आफू असक्षम छु कहाँ भन्छ र मान्छेले यहाँ बरु, मार्न नसक्ने शिकार बाउको अनुहार भनिदियो।
Good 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 good.
गल्तीलाई पनि यसरी पृथक विचार भनिदियो। इज्जतदार मनुष्य हुँ भन्ने भ्रममा हिँड्दै थिएँ। अन्तिम शेरमा पुगिरहेको छु। इज्जतदार मनुष्य हुँ भन्ने भ्रममा हिँड्दै थिएँ, इज्जतदार मनुष्य हुँ भन्ने भ्रममा हिँड्दै थिएँ, पछाडिबाट कसैले ओइ गजलकार भनिदियो, छोरा बनाउन भाँचेको हो दरबार भनिदियो। गल्तीलाई पनि यसरी पृथक विचार भनिदियो।
इज्जतदार मनुष्य भन्ने भ्रममा थिएँ म।
अझ छोटो बोनस एउटा सुनाउ क्या हो अझै?
ल हुन्छ हुन्छ, सुनौ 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 सुनौ।
दुश्मनले उनको कान खै कस्तो फुक्यो, छोटो छ।
ठिक छ ठिक छ ठिक छ।
दुश्मनले उनको कान खै कस्तो फुक्यो, धोका दिने नै मन थियो बाटो फुक्यो।
आहा,
फुक्यो।
कस्तो मिठो।
दुश्मनले उनको कान खै कस्तो फुक्यो, धोका दिने नै मन थियो बाटो फुक्यो। सम्बन्धका सारा सबुत मेटाइदिए, सम्बन्धका सारा सबुत मेटाइदिए, उनको समस्याको पनि गाँठो फुक्यो।
सम्बन्धका सारा
ओहो।
धोका दिने नै मन थियो बाटो फुक्यो।
पनि गाँठो। एकदम मिठो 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 मिठो।
मैले यो मन बाँधेँ र उनले थर फेरिन्, मैले यो मन बाँधेँ र उनले थर फेरिन्, कसले बुझ्यो को बाँधियो को फुक्यो।
मैले यो मन बाँधेँ, फेरि सुन्छु, फेरि सुन्छु म। मैले यो मन बाँधेँ र उनले थर फेरिन्। कस्तो कडा आयो, कडा आयो ल।
मेरो कुरो अब बुझ्नुभयो। मैले यो मन बाँधेँ र उनले थर फेरिन्, मैले यो मन बाँधेँ र उनले थर फेरिन्, कसले बुझे को बाँधियो को फुक्यो।
हजुर।
ओहो।
कस्तो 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 मजा, कस्तो मजा। आहा।
एकदम फिलोसफिकल भ्यूबाट आयो ल।
दुश्मनको भेड ठुलो देख्यो उसले तब, दुश्मनको भिड ठुलो देख्यो उसले तब, आफन्त चिन्नै पर्ने भो आगो फुक्यो।
आफन्त चिन्नै पर्ने भए आगो फुक्यो। Good good good.
दुश्मनले उनको कान खै कस्तो फुक्यो, धोका दिने नै मन थियो बाटो फुक्यो। धन्यवाद।
एकदम एकदम धेरै धेरै धन्यवाद लोकेशजीका आज गजलहरू हामीले सुन्यो। जम्मा जम्मी हामीले आज लोकेशजीका 7वटा गजलहरू सुन्यौँ। एउटा गजल मैले वाचन गरेँ, बाँकी रहेका 6वटा गजलहरू उहाँले वाचन गर्नुभयो। अरू आयुषाका पनि हामीले 6वटा गजल सुन्यौँ, विजय भाइका पनि हामीले 6वटा गजल सुन्यौँ। त्यसमा उहाँहरू दुईजनाका पनि एक एकवटा गजलहरू मैले वाचन गरेँ। हामी अब कार्यक्रमको उत्तरार्धमा अन्तिममा आएका छौँ। कार्यक्रम मलाई जहाँसम्म लाग्छ यसरी विशेष रूपबाट विशेष व्यक्तिहरूलाई बोलाएर गरिएको यो कार्यक्रम हाम्रो शृङ्खलामा यो पहिलो कार्यक्रम हो। अबदेखि हरेक अङ्ग्रेजी महिनाको 15 तारिकमा हामी यसै गरेर विशेष गजलकारहरूलाई बोलाएर हामीले गजल वाचनको शृङ्खला राख्नेछौँ। अबको आउने शृङ्खलामा अबको महिनाको 15 तारिकमा हुने शृङ्खलामा हाम्रा गजलकारहरू कहिल्यै पनि यसरी चाहिँ वाचनमा नदेखिनु भएका भीम रसाइली, त्यस्तै गरेर राधा कणेल र निर्दोष शिव हुनुहुनेछ अबको पालिको हाम्रो बसाइको विशेष श्रृङ्खलाको। र नोभेम्बर 1 तारिकमा हुने वाचन श्रृङ्खलामा हामी बहर बहारमा अभ्यास गरिरहनुभएका अभ्यासकर्ता साथीहरूका गजलहरू सुन्नेछौँ। आजको यो बसाइमा मलाई जहाँसम्म लाग्छ लोकेशजीबाट, आर्य आयुषाजीबाट र विजयजीबाट मैले धेरै कुरा सिकेको छु र मलाई जहाँसम्म लाग्छ यो बहर बहार आफैमा पनि एउटा गजलको पाठशाला भएको कारणबाट धेरै कुरा सिक्ने अवसरहरू पाइन्छ। विजय भाइले अलि धेरै सिक्ने अवसर पाउनुभयो जस्तो मलाई लागिरहेको छ। अब आजको कार्यक्रममा अहिलेसम्म जुन किसिमबाट हामीलाई साथ दिनुभयो आदरणीय दर्शक महानुभावहरू, श्रोता महानुभावहरू, गजल पारखी महानुभावहरू, उहाँहरू सबैलाई हामी बाट एकदम हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको यो कार्यक्रमलाई नेपथ्यमा बसेर हामीलाई सहयोग गरिरहनुभएका हाम्रा प्रिय साथी नृपेश उप्रेतीजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यो कार्यक्रमलाई भव्य बनाउनको निम्ति प्रमुख भूमिका खेलिदिनु भएकोमा भाइ विजय अधिकारी, बहिनी आर्य आयुषा र भाइ लोकेश सङघातलाई पनि हार्दिक आभार व्यक्त गर्दै म आजको यो कार्यक्रमलाई यही समापन गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।